यो गोर्खा जिल्ला अजिरकोट गाउँपालिका पर्छ, वडा नम्बर 4 भित्र पर्ने ताप्ले भन्ने गाउँ हो। यो गाउँको सबै बासिन्दाहरू चाहिँ तामाङहरू मात्रै छ। यो तामाङ समुदायको गाउँ हो। यो गाउँबाट देख्ने वरपरको नजाराहरू हो। तामाङ समुदायको मान्छेहरू कोदोको झार उखाल्दैछ बिहानैबाट आएर। कोही चाहिँ अल्छीहरू चाहिँ पछाडि आउँछ, ढिलो आउँछ। मुसिन आउँछ यसरी हुरुरुरी। अहिले भर्खरै उज्यालो भएको थियो, अहिले भर्खरै।
जिन्दगीमा खानु र लाउनु
पानी पर्यो भने छर्को ओढेर उखाल्ने। के मागेको? कोही पनि छैन घरमा? के खान्छस् त है? पाना डाँडा, पानाको रुख, पानाको चौतारा, पाना डाँडाको चौतारा। यस्तो चौताराहरूमा तामाङ समुदायको एउटा भने हुन्छ। यो भने भनेको एक मान्छेको नाममा राखेको हुन्छ। हिन्दू भन्छ यस्तो ढुङ्गामा लेखेर राखेकोलाई चाहिँ है त। यो गोगनपानी, गोगनपानीबाट मुनि गएपछि हर्ने घरडी, बाँझे, झ्यावा भनेको यो ठुलो गाउँ चाहिँ झ्यावा हो। हामी पढ्ने झ्यावा स्कुल त्यही हो है। यो वरपरको नजारा। यो हाम्रो गाउँबाट देखिने गोर्खाको डाँडा चाहिँ यो हो है। यो बिचको डाँडा चाहिँ, यो चुच्चो डाँडा चाहिँ ठ्याक्कै गोर्खाको दरबार भएको डाँडा हो। नारेश्वरहरू पनि त्यतैतिर पर्छ। अनि यस्तो हेर्दाखेरि यो खल्चो खल्चो चाहिँ पुरै दरौन्दी हो, दरौन्दी भयो। अनि त्यहाँबाट यो बादलले टक्क उस गरेर राखेको यो गाउँ चाहिँ सोरपानी गाउँ। अनि त्यसको ठ्याक्कै पारिपट्टि देख्ने दुईवटा थुम्को चाहिँ दिदीबहिनी डाँडा भन्छ है यसलाई, दिदीबहिनी डाँडा। ल, हाम्रो गाउँबाट देख्ने चाहिँ यस्तो छ। यहाँबाट यसरी तल गएपछि चाहिँ हाम्रो गाउँ यहाँ तल आएर चाहिँ बाक्लो छ है घरहरू चाहिँ। यो चाहिँ अलिकति बिच टोलहरू पर्छ, यहाँतिर धेरै घरहरू छ। अनि अलिकति घरहरू चाहिँ यतापट्टि पनि छ, यतापट्टिको भागमा पनि। अनि यहाँबाट मुनि सिधा देखेको यो तलको गाउँ चाहिँ सिमजुङ गाउँ हो। पारी पाखा चाहिँ यस्तो छ, यस्तो देख्छ। बारपाकहरू, तुप्रङ भन्ने गाउँहरू।